ल सबैलाई नमस्कार। पुनः एउटा हामी नयाँ भिडियो लिएर आज आएका छौँ। आजको हाम्रो गन्तव्य यी हाम्रा पिता पुर्खाहरूले पहिले नुन बोकेर हिँडेको बाटोको केही अंश हामी आज हिँड्दैछौँ। कस्तो छ हेर्नेछौँ होइन, हाम्रा बाबुबाजेहरू कसरी हिँड्ने होला यसो अनुमान लगाउनेछौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो सोल्टा नारायण सोल्टा, अनि त्यसै गरी पर अर्को टोली छ एउटा विदुर, विनोद, ईश्वर लगायत हामी आज 5 सदस्य टोली चाहिँ यो यात्रामा सामेल भएका छौँ। भिडियो हेर्दै गर्नुहोला, भिडियो एकदमै रोचक हुनेवाला छ है। हाम्रो यात्रा धनकुटाको मूलघाटबाट सुरु भइसकेको छ। अनि यो झोलुङ्गे पुल छेउ हो। यो झोलुङ्गे पुल किन पनि महत्त्व छ भने म तपाईँहरूलाई यो झोलुङ्गे पुल देखाउने छु। यो चाहिँ त्यतिखेर एउटा नाका थियो, यो झोलुङ्गे पुल हुँदै चाहिँ वारपार हुन्थ्यो। यो चाहिँ एकमात्र यस्तो झोलुङ्गे पुल हो। त्यतिखेर पनि यो हाम्रा पिता पुर्खाहरूले चाहिँ यही झोलुङ्गे पुल चाहिँ प्रयोग गरेर चाहिँ यो धरान धनकुटाको बाटो हिँड्ने गर्नुभएको थियो। सबै राजा प्रजा जो आए पनि यही पुल हुँदै चाहिँ यात्रा गर्नुपर्ने अवस्था थियो। यो तमोरमाथि लगाइएको मूलघाटमा रहेको यो झोलुङ्गे पुल हो। र आज भने म तपाईँहरूलाई यही होइन मूलघाटदेखि धनकुटासम्म पुरानो बाटो हुँदै यात्रा गराउनेछु। हिँडेर कसरी माथिसम्म पुग्ने भनेर यात्रा गराउनेछु। ल यतिखेर हामी अहिले यो फागुन पहिलो हप्ता यहाँ हिँडिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ विभिन्न प्रजातिहरू फुलिरहेका छन्। हामी अहिले यो दोभान आइपुगेका छौँ। यो तमोर नदी यताबाट आएको छ, धनकुटे खोलो भन्छ, यताबाट आएर मिसिन्छ। यो धनकुटा नगरपालिका वडा नम्बर 8ले खास गरी यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्न, पुरानो ट्र्याकमा हिँड्न, त्यसै गरी अहिले पनि आठपरिया समुदायका व्यक्तिहरू चाहिँ आफ्नो मुख्य चाडमा बराह क्षेत्रसम्म जाँदाखेरि बाटो प्रयोग गर्नुहुन्छ। त्यो बाटो चाहिँ एकदम संरक्षण गरिरहेको छ, सिँढी निर्माण गरेको हामी देख्न सक्छौँ। त्यही बाटो हुँदै चाहिँ आज हामी धनकुटासम्म पुग्नेछौँ। यो दोभान चाहिँ समुद्र सतहबाट 268 मिटरको उचाइमा रहेको छ। अब यहाँबाट हामी धनकुटातर्फ चढ्दै गर्दा करिब हामी 1250 मिटरको उचाइसम्ममा पुग्छौँ। बिचमा के छ, कस्तो छ, के देखिन्छ, कस्तो देखिन्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँदै जानेछु। हाम्रो दुई होनार युवाहरू अगाडि हिँडिरहेका छन्। यो सिँढी त्यही हो, अघि मैले तपाईँहरूलाई भनेको थिएँ। यो पुरानो मार्ग जुन हाम्रा पिता पुर्खाले नुन बोकेर खाएका थिए होइन, आफ्ना दैनिक उपभोग्य वस्तुहरू यही मार्ग हुँदै ओसार पसार गरिरहेको थिए, त्यही मार्ग हुँदै हामी यात्रा गरिरहेको छौँ। यसरी यो सिँढी निर्माण गरिरहेको छ, कति गरिरहेको छ थाहा छैन। हामी यसको टुप्पोमा गएपछि अहिले मापन गरेर भन्नेछौँ। ल हामी अहिले करिब 100 मिटर मासतिर आएका छौँ। अघि हामी जहाँ दोभानबाट सुरु गरेका छौँ। साथीभाइहरू एकदम भिडियो खिच्न तयारी हुनुहुन्छ सबैजना। यो एकदम मनोरम दृश्य हेर्नको लागि एकदम राम्रो ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि सिँढी, त्यसै गरी पारी तपाईँहरूले देख्न सक्नुहुन्छ तमोर नदी परबाट आएको देखिरहेको छ। एकछिन यो एउटा एकछिन स्टे गरेर रमित हेर्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेको छ। हाम्रो विदुरजी एकदम ड्रोन उडाइराख्नु भएको छ। यो एकदम यहाँ रमित हेर्न चाहिँ एकदम राम्रो छ है यहाँनिर। यो लगभग हामी 100 मिटर माथि आएका छौँ। यो 100 मिटर सिँढी नै सिँढी। त्यहाँ आएर चाहिँ अब रमित हेर्ने कार्य हाम्रो जारी छ। पारी अघि मैले देखाएको झोलुङ्गे पुल पनि देखिरहेको छ। त्यसै गरी यो चाहिँ धनकुटे र तमोर खोला मिसिएको दोभान। यो खास पहिले यहाँ एउटा घाटका रूपमा प्रयोग गर्ने गरिन्थ्यो, अहिले पनि यो घाट त प्रयोग गरिन्छ। तथापि सबैतिरबाट आउने व्यक्तिहरूले यसलाई घाटका रूपमा चाहिँ प्रयोग गर्ने गर्नुभएको थियो।
यो एउटा यहाँ विश्रामालय निर्माण गरिएको रहेछ। साथीभाइहरू यहाँ खिच्दै हुनुहुन्छ। विभिन्न पत्थरहरू रहेका छन् विभिन्न आकृतिका, यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकदम विश्रामालय अनि त्यसै गरी यो विभिन्न आकृतिका पत्थरहरू चाहिँ राखेको छ विश्रामालय अगाडि। यो एउटा अनौठो अनौठो आकृतिका पत्थरहरू छन्। यो एउटा भन्ज्याङ रहेछ यहाँ होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदम गजबको यो माथि पुल बनाइएको छ, मुनि यो देखिने गरेको होइन। यतापट्टि तमोर नदी देख्न सक्नुहुन्छ। यहाँबाट झरियो भने चाहिँ सिधै तमोरमा पुग्ने गरेको व्यवस्था रहेछ। अनि त्यसै गरी यता यो धनकुटे खोलोतर्फको भूभाग एकदम आकर्षक तरिकाले बनाएको रहेछ। हामी अहिले भने माथि एउटा डाँडो पुगेर फेरि पुनः धनकुटै खोलेको किनारमा आइपुगेका छौँ। बाटो यस्तै नै रहेछ। यो हाम्रा बाउबाजेहरू हिँडेको बाटो है, यो मैले तपाईँहरूलाई देखाइरहेको बाटो। यो अब अहिले यसलाई पुनर्निर्माण मर्मत गरिएको छ होइन। यो एउटा पर्यटन प्रवर्धनका लागि पनि अघि पनि मैले भने धनकुटा नगरपालिका वडा नम्बर 8 ले यो निर्माण गरिरहेको छ, निर्माणाधीन अवस्थामा छ। यो अलिक परसम्म मात्रै छ यो सिँढीहरू यस्तो व्यवस्थित। त्यस पछाडि हामी कच्ची बाटो हिँड्नुपर्ने हुन्छ, पुरानो अवस्थाकै बाटो हिँड्नुपर्ने हुन्छ, त्यो पनि देखाउने नै छौँ। ल हामीले लगभग लगभग यो पूर्वाधार बनाएको एरिया यात्रा गरिसकेका छौँ। करिब 410 मिटर लामो पूर्वाधार निर्माण गरिएको रहेछ होइन। यसरी यो हिँड्ने फुट ट्र्याक बनाइएको छ यहाँ। त्यसै गरी विश्रामालयहरू ठाउँ ठाउँ होइन, एक ठाउँमा त त्यो पुल देखाएँ मैले, त्यो एकदम जोखिमपूर्ण अवस्थामा चाहिँ रहेको स्थानमा चाहिँ पुल निर्माण गरिएको रहेछ। अबको हाम्रो यात्रा भने एकदम अब कच्ची बाटो छ, यो निर्माण नभएको बाटो हामी अब हिँड्नुपर्ने हुन्छ। ल हामी अहिले यहाँ अर्को एउटा डाँडामा आइपुगेका छौँ। यहाँबाट पनि एकदम रमित देखिन्छ। पारी तमोर करिडोर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। पहिले पहिले अब हाम्रा बाउबाजेहरू चाहिँ यहाँबाट नुन लिएर भारी बोकेर आउँदाखेरि चाहिँ यहाँ बिसाउनुहुन्थ्यो होला होइन। अनि सुस्केर हाल्दै अझै हामी जाने ठाउँ अझै धेरै माथि छ भनेर कल्पना गर्नुहुन्थ्यो होला होइन। यो भनेको पारी बेलारापट्टिको हो है, यो गुठीटार। अनि यो हामी आएको बाटो यो एकदम रमित हेर्न एकदम राम्रो छ। यो हामी लगभग अहिले 1-1.5 किलोमिटर आइसकेका छौँ यतापट्टि। बाटो अब अलिकति माथि गए पछाडि चाहिँ हामीहरूले अर्को एउटा खनेको बाटो भेट्नेछौँ। त्यस पछाडि यात्रा अलिक सहज हुन्छ भन्ने लाग्छ। अब यो अहिलेसम्मको बाटो चाहिँ हामी यस्तो बाटो हिँडिरहेका छौँ होइन। अब एउटै अचम्म मान्नुपर्ने कुरा, हामी त अब यो तमोरदेखि हिँडेर आउँदै अब यहाँ यस्तो हाम्रो भयो। हाम्रा पिता पुर्खाहरूले होइन, बाउबाजेहरूले, बाउले त धरानबाट बोकेर खुवाउनु भयो होइन, अब बाजेहरू त अझ जोगमनीबाट चाहिँ सामान लिएर आउनुहुन्थ्यो भन्ने पनि हामीले सुनेका छौँ, पाएका छौँ। उहाँहरूले कसरी हिँड्नुहुन्थ्यो होला, यो बाटो कसरी पार गर्नुहुन्थ्यो होला होइन। आज हामी त्यही पनि एउटा अनुभव यसो अनुमान गर्न सकिन्छ कि भनेर यो बाटोको यात्रामा रहेका छौँ। एकदमै बाटो फेरि तपाईँको एकदम देख्न सक्नुहुन्छ, तमोर देखिन्छ। यहाँबाट लडियो भने सिधै तमोर नदीमा यो चाहिँ बिचमा अड्किने स्थानहरू छैन। यस्तो बाटो पार गरेर हाम्रा पिता पुर्खाहरू बस्नुभएको थियो। अब अहिले त त्यो तुलनामा बाटोहरू धेरै सहज छन् अनि यातायातका साधन गाउँ गाउँ पुगेका छन्। हामीले दुःखका नाममा त अहिले केही गर्नु पर्दैन। हाम्रा बाउबाजेहरू कसरी जीवनयापन गर्नुभएको थियो भन्ने कुरो चाहिँ यी पाखा पखेरोबाट चाहिँ हामी अनुमान लगाउन सक्छौँ। ल अहिले भने हामी रमिते चौतारो आइपुगेका छौँ। यो सम्भवतः यहाँबाट यो एकदम यता तमोरतिरको यो रमित देखिने भएकाले, त्यसै गरी यो धनकुटातर्फका भूभागहरू चाहिँ देखिने भएकाले यसको नाम पक्कै पनि रमिते चौतारो राखेको हुनपर्छ भन्ने हाम्रो अनुमान हो। तर यो पहिलेको जस्तो छैन। अब अहिले धेरै यो पूर्वाधारहरू निर्माण गरेको छ, जस्तो चौतारो चाहिँ यसरी गरिएको छ। जहाँसम्म लाग्छ यो पहिले हाम्रो बुवाहरूको पालाको चौतारो चाहिँ यो हुनुपर्छ, ढुङ्गा राखेर बनाइएको छ, एकदमै होइन पुरानो शैलीको छ। अब अहिले त यो नयाँ छ। यो बाटो हिँडिराख्दा मलाई एउटा के याद आयो भने हामीलाई त्यहाँबाट लगभग एक किलोमिटरभन्दा अलिकति बढी हामी यहाँ हिँडेको छौँ। यहाँ आउँदा यो गलेर होइन अब स्याहाँ स्याहाँ फ्याँ फ्याँ अब यो के के भयो होइन। अब हाम्रो बुवाहरूले भनेको अनुसार चाहिँ बुवाहरू एक दिनमा हिँडेबाट होइन धरान पुगेर अब के ल्याउनु पर्ने हो ल्याएर चाहिँ फर्किने गर्नुभएको थियो अरे। अब त्यसमा पनि हामी त अब अहिले जुत्ता चप्पल राम्रो राम्रो लगाएर हिँड्छौँ, त्यतिखेर त अब त्यस्तो पनि थिएन होला, निकै दुःख थियो होला। कसरी पार गर्नुहुन्थ्यो यो एउटा सोचनीय विषय छ होइन। अब कति दुःख गर्नुभएको छ उहाँहरूले हामी र हाम्रो यो ठाउँको लागि। यो बाटो हुँदै आउनु पर्थ्यो उहाँहरू, निकै नै कष्ट। अब यो चौतारो चाहिँ जहाँसम्म लाग्छ यो उहाँहरूकै पालाको चाहिँ अहिलेसम्म पनि अवशेष अलिअलि रहिरहेको छ। अब अरू त धेरै कुरा मासिसकेको छ, नयाँपन हुँदै गइरहेको छ। अब यो क्षेत्रलाई चाहिँ एउटा पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ यो धेरै अब कामहरू त अघि बढिरहेको छ। पर्यटनको चहलपहल त्यति देखिँदैन, यसलाई अझै धेरै अब निर्माण गर्न बाँकी छ। त्यो निर्माण गरेर चाहिँ यो एक दिन निश्चय पनि यो मार्ग चाहिँ एकदम पर्यटकीय मार्ग बन्नेछ भनेर आशा गर्न सकिन्छ। रमिते चौताराभन्दा अलि मासतिर आइपुगेका छौँ हामी। अब भने बस्ती भेटिन थालेको छ। यो खास गरी आठपरियाको बस्ती रहेको क्षेत्र हो होइन। यो अब भने यात्रा अलिक सहज हुन्छ भन्ने लाग्छ, किनभने मान्छे हिँडिरहेका बाटाहरू अब भेटिनेछन्। हाम्रो यात्रा जारी नै छ। अब अझै झन्डै हामीलाई 1 घन्टा लाग्छ होला धनकुटा बजार निक्लिन। ल है, हाम्रो यात्रा जारी छ। करिब 1.5 घन्टाभन्दा बढी हामी हिँडिसक्यौँ। अझै हामीलाई लगभग 1 घन्टा लाग्छ जस्तो लाग्छ धनकुटा निक्लिनलाई होइन। हामी यहाँ देख्न सक्छौँ यो यतातिर अब यो एकदम आँपखेती भएको क्षेत्र रहेछ, सुक्खाग्रस्त क्षेत्र हो, आँपखेती अत्याधिक छ, एकदम राम्रो छ। साथीभाइहरू अगाडि युद्ध स्तरमा हिँडिरहेका छन्। सम्भवतः यो कृष्ण मन्दिर लेखिएको चाहिँ बसोबासको त्यतिखेर चाहिँ बास बस्नलाई बनाइएको स्थान हुनुपर्छ होइन। यसरी अब त्यो टाढा टाढाका बटुवाहरू चाहिँ हिँड्दाखेरि एउटा बास बस्ने स्थान चाहिँ तोकिन्थ्यो होइन, कहाँ बस्ने, अनि त्यहाँ पार्टी पोको बनिन्थ्यो, त्यसैको एउटा स्थान हुनुपर्छ। त्यो खालका अब क्षेत्रहरू अब यो यता लागिसकेपछि चाहिँ भेटिन्छन्। अघिसम्म त खास भेटिएको थिएनन्, अब भने त्यस्ता संरचनाहरू पनि भेटिँदै जानेछन्। पहिलेको चलन चल्तीको बाटो यो पहिले बसोबास भएको क्षेत्र, अब अहिले भने यो दुर्गम क्षेत्रका रूपमा रहेको छ। बटुवाहरू यो बाटो हिँड्न छोडे, त्यस पछाडि अब बसाइसराईको क्रम पनि यो क्षेत्रबाट चाहिँ बढ्दछ। यसरी बसाइ सरिसकेपछि चाहिँ यसरी घरहरू चाहिँ एकदम भत्किने, त्यसै गरी पुराना हुने, संरक्षण अभावका कारण यस्तो भइरहेको छ अहिले भने। पहिलेका यी बस्तीहरू निश्चय पनि एकदमै चलायमान थिए भन्ने लाग्छ, किनभने यो बाटोबाट सयौँ व्यक्तिहरू हिँडडुल गर्नुहुन्थ्यो, आवत जावत गर्नुहुन्थ्यो होइन। अब अहिले त यो पारीबाट सडक बनेको छ, यहाँको चहल पहल त्यो क्षेत्रमा सरेको छ, बाटो बनेको छ, यातायातका साधनहरू पुग्छन्। यो अब धनकुटा आउनलाई पनि त्यही बाटो प्रयोग गर्ने गरिएको छ। अब अहिले यो गाउँ चाहिँ एकदम पुरानो गाउँ होइन, उजाड बन्दै गएको अवस्था छ। ल यो बाटो हुँदै हुँदै हामी अहिले आइपुगेका छौँ।
घुमाउने चौतारा।
अब हाम्रा बाबुबाजेहरू चाहिँ यो चौतारामा आएर चाहिँ एकदम सुस्ताउँथे होला भारी बिसाएर। अब हामी चाहिँ यहाँ अहिले क्यामेरा बिसाएर चाहिँ सुस्ताइरहेका छौँ यो चौतारो। अनि यो बाटो आउँदै गर्दाखेरि चाहिँ हामीलाई करिब तलदेखि आइपुग्न करिब 3 घन्टा लाग्यो मूलघाटबाट होइन। अब बाबुबाजेहरू त 3 घन्टामा धरान पुग्थ्यो होला, हामी चाहिँ अब अलि पछिल्लो पुस्ता अल्छी पुस्ता पऱ्यौँ र सम्झिँदा पनि बाबुबाजे कसरी भारी बोकेर हिँड्थे होला जस्तो लाग्छ। यो चिरबिरे चौतारो एउटा ऐतिहासिक स्थान हो यो धनकुटाको।
अब भने यहाँबाट धनकुटा बजार प्रवेश गरिसकेका छौँ हामी। यो धनकुटा बजार आउने स्थानको चौतारो हो।
र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्ना बाबुबाजे हिँडेका बाटा तपाईँहरूले पनि हेर्नुहोला होइन। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न समेत नभुल्नुहोला। यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गर्नुहोला है।